तपाईँ त्यो बेलादेखि राजनीतिमा सक्रिय लाग्नुभयो होइन? आज भन्छ कतिले तपाईँको समकालीन साथीहरू कहिले भेट्दाखेरि भन्नुहुन्छ, राजकुमार राईले यदि राजनीति नछोडेको भए आज सायद मन्त्रीसम्म पुग्ने मान्छे हो, त्यतिसम्मको उसँग त्यो खुबी थियो भन्ने भन्थे।
होइन, यस्तो अब त्यो कुरो त्यो होइन, मलाई म चाहिँ जुनसुकै कुरो गर्दा नि अलिकति यो अघि नै मैले भने एउटा आदर्श एउटा सिद्धान्तले चाहिँ म त्यो राजनीतिमा गएको थिएँ।
के चिजले छोडिदिनु भयो राजनीति?
म हङकङ उड्नु चाहिँ 2-3 दिन अगाडिसम्म चाहिँ मलाई चाहिँ पार्टीबाट चाहिँ बेसरी दबाब भएको सुशील दाइले आएर।
र त्यसको पदको अनि आफ्नो कुर्सीको त्यो माया मोह लोभ लालच लागेन थियो त्यो छोड्दाखेरि? त्यो आफ्नो ठाउँमा आफ्नो जिल्लामा एक किसिमको नाम होइन, एक किसिमको परिचय थियो, सबैले तपाईँलाई मान्थे। त्यत्रो चिज हुँदाखेरि गुमाउँदाखेरि आज यो हङकङ जस्तो ठाउँमा आएर गुमनाम भएर बस्दाखेरि चाहिँ आफ्नो कतै आफ्नो परिचय, आफ्नो एउटा होइन प्रेस्टिज कतै कतै हराएको जस्तो महसुस हुँदैन?
त्यस्तो हुँदैन। के अरे सुशील कोईरालाले धेरै पटक यहाँ हङकङमा आएर पनि भन्नुभयो, नेपाल जाँदा पनि उहाँ कार्यवाहक सभापति हुँदाखेरि दिनेश गिरिजाप्रसाद कोईराला हुँदै आमन्त्रित केन्द्रीय सदस्य, अहिले जस्तो धेरै सदस्य त राख्ने चलन थिएन, तर पनि आमन्त्रित केन्द्रीय सदस्य दिने भनेर कुरा आएको थियो। अनि पछाडि मलाई चुनाव लड्नु नै बोलाएको हो, आइसकेपछि पनि संसदको चुनाव लड्नु नै बोलाएको।
हङकङ आइसकेपछि पनि। ओहो,
तर म यो मलाई जीवनमा यो पद भन्ने चाहिँ र त्यो नामदेखि चाहिँ म अलिकति त्यस्तो आकर्षणै भएन कि।
तपाईँसँगै राजनीति गरेका समकालीन साथीहरू त अहिले ठाउँ ठाउँमा पुगिसके नै होलान् होइन?
हजुर,
उनीहरूलाई देख्दाखेरि त कहिले के हुन्छ नि आफूलाई, त्यस्तो हुँदैन है?
लाग्दैन, त्यस्तो केही लाग्दैन। के को समकालीन साथीहरू होइन, मैले चाहिँ सदस्य बनाएको मान्छेहरू चाहिँ अब मन्त्री भइसक्यो नि, संसदहरू भइसक्यो नि थुप्रै।
भनेपछि पछुतो भन्ने छैन।
छैन। खाँदबारीमा सानो पदको सानो मान्छे भए पनि अब सबैको काम गर्ने मान्छे भएकोले नमस्कार फर्काउनु भ्याउँदिनँ थिएँ जिल्लामा। अनि अब यहाँ हङकङमा आएपछि चाहिँ मैले चाहिँ त्यो मान्छेहरूसँग यसो बाटोमा भेट्दा पनि मलाई नमस्कार गरेको कि जस्तो लाग्ने कि लाग्ने।
ए हजुर।
अनि यो राम आइल्यान्डमा एउटा काममा गयौँ, पहिलो दिनै त्यो एउटा चिना केटाले यस्तो गाली गर्यो मान्छेको छेउमा है। अनि म त यस्तो त्यो चाहिँ मलाई कस्तो हो भने त्यो बेला चाहिँ एकदम डर लाग्यो।